रमाइलो हुँदैछ, सबैजनाले हेरेर सब्सक्राइबर पनि गरिदिनु होला, माया गरिदिनु होला। यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू हामीसँग आउनेछ होइन। तपाईहरुले माया। अब माछै माछा के माछै माछा, हाम्रो भेरीको लोकल माछाहरू हो। गुड मर्निङ सबैजनालाई। आयो हाम्रो माछा। तर खाना चाहिँ लास्ट मिठो छ नि यार।
खाना मिठै हुने हो यहाँ, आज अलि मुहाले भएर अलि अमिठो
हाम्रो बस्ने घर यही हो होइन। 2-4 दिनलाई बस्ने भनेर यता आइरहेछ।
मरै मरेर।
चाहिँ सबैजनाले चाहिँ उ गरिदिनु पर्यो, के हो भनेर सर्वे गर्नु पर्यो यहाँ। अब जता घुमा त्यतै बल्छ यो बल्ले ढुङ्गो। हाम्रो 3 दिन बस्ने क्याम्प यही हो। हामी चाहिँ पासा हाम्रो बोस होइसिन्छ यहाँ।
कति वर्ष भयो बड्डो यहाँ बहिनी आयो खोज्दै।
खाना भन्ने चिज त जस्तो नै खाइन्छ क्या, स्वर्गै त मिठो हुन्छ नि। मेरो चाहिँ पासा सरल बनाउँदैछु, भाइहरूले सहयोग गरिरहेछ। आज हामी डेन्जर तरिकाले पासा हान्न जाँदैछु। यसको प्रक्रिया भोलि आउँछ, माछा कति मर्छन् भनेर होइन। भोलि थाहा हुन्छ माछा। आज दुःख धेरै गरिरहेछ, फर्स्ट टाइममा फेरि होइन कस्तो हुन्छ भनेर। पहिले पहिले बालापनमा हानिन्थ्यो होइन, तर पहिले फेरि माछा सिम्पल सरलमा पाखा चाहिँ फाल्दा बेला भरि हुन्थ्यो क्या, पाखै मात्रै देखिन अरे माछा उठ्दैन। तिमीले याद पाउँछौ नै नि। सरल सुरु सुरुमा सरल हान्ने बेला माछा हुनुहुन्न। आजभोलि त अझ सिद्ध्याले माछा दिनमाबाट यो गल्त मान्नु आजभोलि 18-19वटा मारिहाल्यो नि।
हामीले
कि 14वटाको कति भने जस्तो भन्थ्यो, 20वटा माछा भने को मन त
20वटा छ। अस्ति नै पहिला दिन 27वटा।
कसम माछा भराइराख्नुपर्छ है केटा हो।
भरा मिठो हुन्छ।
माछा खाए जस्तो नि हुन्छ त्यस्तै।
हामीले अस्ति कोर्सीमा 1 केजी भरायौँ, त्यो चलेको 1 केजी माछा 3।
यो त तिम्रो धागो नतान के, यो मात्रै तान। ओ यहाँमा बहिनी हो,
यहाँ बान्नु अरे।
यसमा बान्ने हो हजुर।
ए बाजे आउनु न, तपाईँ सिकाउँछ। बाजे आउनु न, सिकाइदिनु।
भयो कति गर्ने त नि अब? फाइनली हामी चाहिँ माछा मार्ने ठाउँ कोटे सिमला पुगिसक्यौँ। बाबु तिमी पनि यहीँ बस्छौ? हाँ, किन बस्छौ यहाँ? माछा मार्ने के? कति मार्यौ माछा? हाँ, बस्ने ठाउँ यही हो? यो त कहिलेदेखिको यस्तो कालो हो, जमानादेखि बसेको ठाउँ हो यो। हामी पनि फाइनली माछा मार्न आइसक्यौँ। यो माछा मार्ने ठाउँको अड्डा हो यो बस्नलाई चाहिँ होइन। एउटा हाम्रो ओह्राल यो घर जस्तो हो। तिमीले के मारेको देखाउँदै त? के गरेर मारेको? कसम
केले मारे?
कालिज मार्न सकिँदैन यहाँ हो। टोलीहरू हो। कति यति माछा त 1-2 केजी पर्नु नला त नि। माछा पनि मार्ने रमाउने, 2-3 दिन यतै बस्ने गरी आयो। चिल तरिकाले बस्ने, माछा भए माछा, नत्र यत्तिकै रमाउने बस्ने होइन। हामीलाई बस्नेलाई त ठाउँ त पुग्छ नि।
हामी रमाउन आयो कि यत्तिकै टक्क माछा टाइम पास किन होला, मजा रहेछ त यार यहाँ ओह्रालो त। हिउँ त बर्खा बाह्रै मास हो यहीँ बस्ने, तर यो ओह्रालो चुइन त चुइने कुनै एङ्गल चुइने ठाउँ रहन्छ नि। बर्खा यार डेन्जर रहेछ क्या यार ओह्रालो त यहाँ। तर बस्ने ठाउँलाई चाहिँ यो भगवान्ले दिएकै गिफ्ट जस्तो रहेछ होइन ओह्रालो भन्ने चिज के। मान्छेहरूलाई जहि बेला आए पनि बाधा नपुग्ने टाइपको क्या। यो मान्छे यो ओह्रालोमा चाहिँ कतिजना यति बस्छ मान्छे बस्न पायो भने चाहिँ।
कहिले 8-10 जना पनि हुन्छ नि।
ल आज चाहिँ हामी सरल हान्न जाँदैछु होइन, सरल हान्न भोलि चाहिँ माछा कडा मार्नु। माछा बिर्सेन कति पऱ्यो।
दालमा पानी हाल्नु कि सुन्यो नि।
खै यो चाहिँ सरल हान्ने यत्रो ल्याएको।
सानो भाइ अहिले आइजान्छु, आइजाँदा कि
मेरो माछा यत्रो राम्रो ठाउँ ल्याउँदैछ।
यहाँ तलबाट हान्दै आउनु हामीहरू।
के हुँदैछ घरबेडी? हामी त यार पासा सरल हान्यौँ तर कहाँ हान्यौँ केही थाहा पाउनु बिर्सेल्यौँ। के के बाग्यो? कान्छोले सरल हानिस्, भोलि माछा मार्छस् त 1-2 केजी। हाम्रो शिकार के अरे हो? काले गोल्छु बस कान्छोले बनाइरहेछ। न अँ तिनवटा जति त ल्यायौँ कि नि, कति छन्? तिनवटा माछा हराल्यौँ क्या।
किन
एक ठाउँतिर राखेको थियौँ, के बोक्नु सरल हान्ने बेला भन्यौँ, अनि राखौँ न त अहिले जाने बेला ल्याउँ ल भने बुदिन परेको थियो तिनी त।
माछा अघि पनि एउटा मात्रै आएको लियो अरे। के गरौँ के नगरौँ,
के भयो र? खाना मिठो बनाउनु है। माछा ल्याएको छ त अनि 3-4वटा। औ त्यहीँ हालिदिउँ। 15-16 वर्षको उमेरमा जो पनि गयो नि ओह्रालोमा बसिन।
अहिले कति वर्ष उमेर हुनुभयो?
40-45 वर्ष जति भएछ क्या।
47 वर्ष।
47 वर्ष यहाँ आउनु लाग्यो। 15-16 वर्ष त अब त्यो माथिर दुध खाने उमेर भयो।
हाम्रो बस्ने घर यही हो होइन, 2-4 दिनलाई बस्ने भनेर यता आइरहेछ।
हाम्रो माछा साछा मार्ने, कालिज सालिज मार्ने टोलीहरू चाहिँ यही हो, जम्बो टोलीहरू।
एउटा टाउको लिएर आज कति
हाम्रो पुर्ख्यौली बाजेको घर यही हो होइन, हाम्रो फेमस बाजे घरको
ओ मोटे चुकन।
हाम्रो बाजे सबसे
हेले ओइ बाजे इन्टरभ्यू दिनु न केही कुरा। कति वर्ष भयो यो ओह्रालोमा बस्न आया?
सबभन्दा पुरानो बाजे। ल त नि
कति वर्ष भयो?
लिनु।
40-45 वर्ष।
अनि पेसा के गरिन्छ त यहाँ? त्यसै होइन हो बसाइ?
बखरा बादलले गुनाले हाल्दैन, अरू के हुन्छ र के हुँदैन।
अनि के छ त जिन्दगानीमा? माछा मार्ने, खाने अनि ओह्रालोमा बस्ने हो।
माछा मार्ने खाने, अब कहिले औँला घर जाने, घरमा पनि रसायन गला आउँछु, गाह्रो मसिनो बनाउने हो।
अनि बुढी त नै, बुढी नै। अनि जिन्दगीमा यही ओह्रालोमा बित्ने प्लान छ होइन?
चामल दिउनु, चामल
चामल दिनु।
भात लगाऊ।
अनि
बिहान चामल
खानापिना चामल यताउता दाल चामल कसले तपाईँलाई सहयोग गर्छ त नि?
ल्याउने के पानीबाट आफै ल्याउने के गरेर ल्याउने?
ए कोही अहिलेसम्म कोही आएर राहत गरे छैन, कोहीले लत्ता कपडा कोहीले दिए छैन होइन?
गिलास बाजे बाजे उनीहरू गिलास ल्याउँछ उनकै ठुलो
ए बुढाको यो विडम्बना त छुट्टै रहेछ त। अनि अब चाहिँ तपाईँलाई अब केही सहयोग हामीबाट पनि हुन्छ है।
ए म त के भयो, कहिले बस्ने कहिले नबस्ने के छ।
के कुरा छ फेरि
बटाको पुरै ब्याकग्राउन्ड पनि देखाइँदैन ओह्रालोको, के भन्छ यो बस्ती बस्ने बुढाको
बडालाई ओढ्ने ओछ्याउने कसैले रात गरिदियो भने राम्रो होइन, राम्रो खालको यहाँ बस्नलाई।
ओढ्ने ओछ्याउने लत्ता कपडा खाने चामल
ओर्ने ओछ्याउने गुनो बादलले खाइदिन्छन् नि,
गुणबहादुरले
ओढ्ने ओछ्याउने राख्ने, ओढ्ने ओछ्याउने नै खाइदिन्छन्।
खाइदिन्छन् ल कता ल्यायो कता यहाँ दुई तिनवटा सिल्पिङ भयो, कता दुई तिनवटा कुमार भयो, कता तिर कता टाला बनाउँदै खाँदै दाँतै भाग्दै।
लिँदैछन्।
त्यसले गुना भाँडै पनि कता पनि चेप्छ नि, भाँडा ल्याइदिनु त। अरू लु त बाहेक यो नुन लगाएर ज्याक्कै ताला सबै हाल्छ।
त्यसो भए गुना बाँदरले डिस्टर्ब गर्ने रहेन।
अरू के गर्दा गुना आउँछन्, गुना र घोरल आउँछन्, घोरलले पनि यस्तो नुन खान्छन्।
घोरल
जार छैन रे दाइ।
घोरल
हजुर
मलाई एउटा दियो।
कालो कालो आउँछन्।
के हो यो, म केही थाहा पाउँदिनँ। यसलाई चाहिँ सबैजनाले चाहिँ उ गरिदिनु पर्यो, के हो भनेर सर्वे गर्नु पर्यो यहाँ। अब जता घुमा त्यतै बल्छ यो बल्ले ढुङ्गो। ओर्ने ओछ्याउने टोली बाहिर सुत्ने भयो होइन क्या, केही नभए मान्छे रातभरि आगो जोड्ने ओह्रालभित्र सुत्ने भयो क्या।
ओह्रालोभित्र सिन्दिप लागिन्छ, रक्सी पनि भित्र सुताइहाल्छ।
अलिक बुढा खाएर पनि भित्र, तुन्यारी पनि बाहिर होइन, त्यही हो।
कम्बल दिए भएको होइन।
अब तुन्यारी को को दिने हो नि त्यहाँ लिस्ट। अब
यो मेन त तपाईँ किनिदिनु भएको।
म त खानुपिनु बनाउने मान्छे, म त अहिले जाति भइहाल्यो नि, व्यवसाय जाने भएन होइन।
यसो भए तिमी म अनि बड्डो अनि पारि लोगे मामा हामी यहीँ सुत्छु, अरू कोब्रा ग्याङभरि बाहिर हुन्छ। हामीलाई ओढ्ने चाहिएन बरु, ओढ्ने ओछ्याउनु पनि चाहियो, ओछ्याउने भइगयो, ओढ्नु पनि चाहियो। जय बेला सिसैले हान्छ झड्का, त्यो झ्याप्प उठ्ने चालेर लैजाने।
केरा भात ल्याउने है ल, केरा भात हो त्यो भात हाल्न खाने हुन्थ्यो।
तर कोट त सितिमिति लाग्न त नदिने भन्ने हो, अहिले त मिस्टेक बोलिहाल्यो, खतम बर्बाद भयो। तर होइन बोले बेला चारवटा चिरा आएको।
5को 5 इँटा आएको थियो मेरो। 6 7 इँटै हो नि 7
5 त तर्सियो है,
8
8 9
के बोले
10।
10।
अहिले त कसले लगाइले सबै फेरि चिर यता ल यता गइयो सबै
10 का
मसँग पनि छैन
तिनवटा त्यही बाहिर छन् नि
चिर भरि लगाइले कसले
इँटा तिनटा। हाम्रो बोटुको यही हो आजको
अनि भयो नि त नि
च्याट्ट बोटको। हाम्रो छ्याङ खाँदैछ अहिले बेलुकाको।
अलिकति पानी हाल्नु नि हामीले, अलिकति त्यो गरिदिनु न खरानी हालेर।
रमेशको बिग्रियो भने फेरि ढुङ्गा नमिल्ने
त्यो डब्बामा थियो कि पानी त्यहाँ
डब्बा यहाँ छैन,
त आइते मालिन यसलाई कसले दियो त जार फेरि?
त्यहाँ उता होला।
चाउ चाउ
अलि ल्याउनु जानुपर्छ फेरि।
छैन यहाँ। खै
म दिन्छु, ल्याउनु जानुपर्छ।
त्यो बोतल खै, पानीको बोतल दाइ।
पखाल्ने अलिकति फोर्छ यहाँ।
पानीको बोतल त्यहाँ लुगी दाइले खनाउनु पुग्यो होइन।
हो दाइ।
बुढ्यौली यता आउन यता।
ओए बाबु यो टप बोल त ल, त्यो उता ओ बटा
यसलाई दिदी पर।
अहिले सुतिन्छ, अहिले सुतिन्छ केटालाई।
तँ पर बट्टा बस्ने ठाउँ बस, बट्टालाई यता बोलाएको रमाइलो गर्नुपर्छ।
सबै
ओए
सन्ध्यामा यता आउने।
ओ थान्त्याबड्डा मुनिया बा,
पोलिदियो अरे।
ओ मुनिया बा यहाँ
बवाल छ।
ए भात त बवाल छ, भातभन्दा थाल बवाल छ होइन।
हालभन्दा डारू बवाल छ।
भइसक्यो तेरो थाल खै। डारो देखा त।
त्यो पोल्यो नखानु, त्यो पोल्यो नखानु, अहिले
हाम्रो चाहिँ थाल चाहिँ यही हो, एउटा खाना बनाउने यही हो भाँडो।
बाटो पनि नभएको
हाम्रो अर्को थाल यो, हाम्रो अर्को थाल यति सेतो थाल छ कुरै छाडिदिउँ। हाम्रो डारो देखाइदियो त बाबु। आहा, डारो पनि एकदम च्याट्ट छ हाम्रो, एकदम कडा होला जस्तो छ आजको खाना। तर खाना चाहिँ लास्ट मिठो छ नि यार।
खाना मिठै हुने हो। यहाँ आज अलि मुहाले भएर अलि अमिठो भयो।
नै मिठो छ, लास्टै खाना मिठो छ।
उ गरौँ न, दालको छोक्रो त्यहाँ माथि सानो डेप्चीमा छ, अलिअलि सबैले बालेर
आ ठिक छ, हामीलाई यही मिठो छ खाना।
त्यो हालेको एकै ठाउँमा हाल्ला के
पछि टोलीले खाला नि।
नअटेर हो त्यो।
के छ खाना कहीँ यता त? खाना कस्तो लाग्यो? मिठो कडा छ। हाम्रो भाइ चाहिँ अब छ्याङ ल्याउन जाँदैछ, खाँदा खाँदा छ्याङ पुगेन, अब छ्याङको लागि चाहिँ जाँदैछ। ल गयो।
के गाह्रो
तँ चाहिँ ड्युमा जाके घटलामा नजा, तँ नसक्या मान्छे होइन, हो कि नै? नखेल्या मान्छे होइन।
एकछिन यो अरे अरे एकछिन एकछिन यो अरे यता लाउनु त।
नखसे है मासला, खस्ला है। हाम्रो पानी चाहिँ भेरीको पानी हो खाने।
तर यो पन्जाबको हुनु
कसैले भात खाँदै गर्दा पनि हुन्छ त, भोक लागेको मान्छेले होइन।
मलाई मैले चाहियो, म रेपी चाहिँ तपाईँलाई आउनु जाने भाडासम्म दिन्छु। मैले म चाहिन जाने हो। अब लास्ट यो 8 वर्ष जान लाग्छु। आफ्नै तरिकाले जाने, कहिलेकाहीँ खडा हुनुपर्ने अवस्था आयो भनेपछि फेरि रटङटङ भन्ने पनि हुन्छ नि त। अब बाध्यता, अब जिन्दगी जाने बेला भयो भने चाहिँ त्यो चाहिँ त्यही भएर मैले घोडा 35,000 घोडा भने आमा, 35,000को घोडा रेडी भइसकेको छ होइन, एग्रिमेन्ट पनि भइसक्यो। 8,000को काठी, त्यस पछाडि त्यो काठीमा पनि फेरि धेरै चाहिँदो रहेछ।
गुनाको त्यो गुना हो क्या। त्यो सुत्ने ठाउँ सफा गर्दा अलि त्यस्तै सबै नफाल क्या, नफाल, अलिअलि अलिअलि हो त्यस्तै मात्रै गर क्या। ल ओछ्या त एउटा कम्बल त चाहियो है यहाँभित्र सुन्ने टोलीलाई भन्दा पनि मिलाएर एउटा कम्बल चाहिँ हामीलाई चाहियो है।
यसो मिलाएर है यहाँ कतिजना यहाँ भित्र बाहिर कतिजना भन्ने कुरो हुन्छ। ओर्ने त ओछ्याउनु चाहिँ हुँदैन, फेरि ओर्ने ओछ्याउँ है।
ओछ्याउनु चाहियो क्या।
ओछ्याउने लौ यति हुन्छ 5 जना जति।
हो ल ठिक छ। ल ओछ्या त ल। हाम्रो चाहिँ सुत्ने आकाशको मुनि हो होइन, सुत्दा तारा देखिन्छ नि, टेन्सन छैन।
सानो लाउने त बेटिन
ओर्ने त यस्तै हो, तर ओछ्याउनेसम्म गरौँ। ओर्ने पनि एउटा कम्बल त ल्याएको छु मैले। सिरानी त यस्तै भयो यार, सिरानी बिना त सुत्दैन त्यहाँ। पासा र पासा दिने भोलि हान्ने, दिनमा हान्ने पासा हुन्थ्यो नि। भोलि चाहिँ कडा पासा हान्नुपर्छ यार, माछा त मार्नु पऱ्यो नि। हाम्रो ओर्ने पनि भइसक्यो ल। अहिले त नओर्ने, सिरानी हालौँ सुतौँ है। हाम्रो सुताइ चाहिँ एकदम बिन्दास छ, टेन्सन छैन। के भयो के भयो? आएछ नि त। भोलि बिहान ट्याक्क सरल तान्छस् त, म पनि तान्छु। त्यसपछि अनि अरूले खानासाना बनाउँछन्, तर म पास हान्न जाने है।
यो साथै
त्यही त यहाँ तानिसकेपछि के है कि माछा बिग्रिन जान्छ है।
झन्
अहिलेसम्म तैँले माछा बिक्री हेरिन, तैँले कति पैसाको माछा नै, त्यही त तेरो अनुमानले कति यति पैसाको माछा
आज मात्रै त
त पहिला आउँदैन थिए।
आयो म सरल गरेको मात्रै
सरल गरेको थिएन पर्छ नै।
पर्छ।
कति पनि पर्छ?
4 नेपाली पास भयो।
योपालि पास भएपछि 5मा जान्छ है, 4मा जान्छ है।
होइन, 4मा गयो 4मा।
गइ कि कहाँ पर्छ?
मारो पऱ्यो मैले पनि अब।
म अब मैदेव पर्ने। यहाँ मारिहाल्छ नि कस्तो अर्का त्यस्तो गर्नुहुन्न नि।
मलाई त गाली
बरु टोलीहरूलाई ब्ल्याङ्केट कतैबाट राहत गरिदिउँला होइन।
ताल खेल्ने जति नआएको।
अहिले त गेलास सेलास आइएछ नि त नि च्याट्ट पऱ्यो। म खान्न यार, अब धेरै खान्न। बस्न त म यताबाट गफसप गरिहाल्छु नि।
भोलि पैसा पनि डिभाइड गर्नु।
यो थाल त अर्ग्यानिक थाल होइन,
यो म के सत्य सफा गर्ने हो भने त क्यान्सर वाला पनि केही नि।
क्यान्सर वाला भन्नु न अरे।
हो क्या, थालमा हेरौँ न फोहोरहरू हुन्छ, तिनी फोहोरमा कीटाणुहरू हुन्छ। यो त धेरै सफा गर्नुपर्छ, यो केही न केही सुक्खा हुन्छ त। पानी किन
थाल ल्याउन, थाल त निकै
माछा पनि सुक्खो हुन्छ।
हो। सानी पिप्ला मेला झ्याली लैजा
मदलैजा।
सानी पिप्ला मेला
बेला
कितिकै
हजुर आएको छ माल्न।
मलाई के थाहा? तेरो मोबाइल त्यहीँ गइराख्यो माथि हेर्न।
कर्नालिया काकु उति लामु माया जति लामु कर्नालिया।
गाउँको गाउँ खायो कान्छी ल्याउँदा
जेठी
सल्यान गाउँको
सल्यान गाउँको गोरुले गाउँको खायो
जेठी ल्याउँदा कान्छी रिसायो। सही सही।
यो नानी
हो दाजु पानी ल्याउनु।
कमल फुल जेठी ल्याउँदा कान्छी रिसायो। आज जाला मेरा दुईटा माछा फट्किगो, घरको बुढी आज रिसाइगो।
सही सही।
लालु पाते फुलैमा इन्द्र कमल फुल फुल्यो, रात बस्दा बुढी रिसायो।
गाउँछु त म थाहा भएको त अहिलेसम्म।
गाउँदो कि मैले सबै मैले दाइ भाइसँग मैले गाउँदै तिम्रो त्यो
होइन, गाए त गाउँ आयो त गाउने हो, जान्ने त होइन क्या, हामी जान्ने मान्छे होइन।
युट्युबभरि हेरिरहेछ यही बुढाको छाला, युट्युबभरि हेरिरहेछ यही बुढाको छाला, यही छाला हेरिकन त हामी आछु कोटी सिमलाको ओह्राला, हिरा माया मैसँग रमाउली दमौली
यही छ्याङ्गा पहिला गीत पचपन्नलाई दोस्रो गीत सहीलाई
आया।
दमौली दमौली हिन माया मैसँग रमाउली दमौली हिन माया मैसँग
गीत आउनु न।
रमाइलो हुँदैछ, सबैजनाले हेरेर सब्सक्राइबर पनि गरिदिनु होला, माया गरिदिनु होला। यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू हामीसँग आउनेछ होइन। तपाईँहरूले माया जति गर्नुहुन्छ त्यति राम्रो भिडियोहरू आउनेछ है।
ए ओह्रालैको बासले अझ पनि रुखमा होला,
आउँदैन अझ बिर्सेले क्या, नत्र यस्तो गाइन्थ्यो यार। स्वर ठुलो छ, स्वर गतिलो भए गाउने लाग्छ। अब गतिलो स्वर हुनु परेन होइन,
ओह्रालैको बासले अझै पनि पिर होला,
यहाँ पुगेको नै स्वर त यार हामीलाई क्या पाँचवटा स्वर हो
ओह्रालैको बासले माया भन्ने यस्तै रहेछ बाइलो हाम्रो हामी बाँचुन्जेली माया भन्ने यस्तै रहेछ।
मेरो छ त देखिया त हामी।
सन्तोष भाइ जाउँ, जाउँ। उज्यालो भइगयो क्या मलाई अहिले हुन्छ र फेरि माथि के छ टोली? गुड मर्निङ सबैजनालाई है। उठ्ने होइन, उज्यालो भइगयो। माथि मुरो सुरो बाल्ने रामेश दाइ त सुस्यो मजाले, अब उज्यालो भइगयो। गुड मर्निङ सबैजनालाई। हामी चाहिँ अब पासा तान्न जाँदैछौँ होइन। अब माछा कति मर्छन्, नयाँ ठाउँ हो, हामीले कतिपय पासा सरलहरू हराउन पनि सक्छु जस्तो लागिरहेछ है। अब हेरौँ माछा कति पर्छन्। ल हिजो हामी पासा हान्न आएको थियौँ, आज चाहिँ हाम्रो माछा चाहिँ यस्तो परिहाल्यो। कति खाने अब माछै माछा के माछै माछा, हाम्रो भेरीको नोक्कल माछाहरू हो होइन। कति खाने भन्छु के म त यार तेरिका। अब ल गुड मर्निङ सबैजनालाई। आयो हाम्रो माछा, टोलीले माछा बिक्री गरिसक्यो। कोही कोहीबाट तिनवटा माछा।
मेरो।
टिकटक बनाउँदा अब नटिप्नु है, किरा नटिप्नु। हाम्रो चाहिँ अब बेलुकाको खानाको अब भात पाकिरहेछ होइन। अहिले चाहिँ हाम्रो सिस्नु टिपिरहेको छु। अलिअलि रोटी पनि हालियो होला, के गर्नु। यस्तै छ गाउँले जिन्दगानी, रमाउनु पर्छ, जस्तो छ त्यसैमा खुसी हुनुपर्छ होइन। हाम्रो चाहिँ रोटी पाक्दैछ अहिलेलाई बेलुकाको खाना।
म अगाडि पठाइदिएको भयो। अनि पछि गयो फेरि अर्को दिन चारमा
हाम्रो दाजुले बनाउँदै हुनुहुन्छ। मिठा छन् रोटी,
दुईटा बसाले
बस कडा भइगयो होइन।
मैले के थाहा आज पनि तिमी जले पनि हान्ने सराल भई तान्दिन राति।
जलिएर हानेको छ।
के सुन्नु हाल्यो त्यो ताला पोल्यो
त्यसले फुटेको टाढो छ।
यो बारुदै नै कि त यो त जलिनु यो त होइन
त्यहाँभित्र बारुद छैन। छ त माछा।
पिठो हाले त बाक्लो हुन्छ त नि।
रोटीहरू पर्छ र हुन त माछा तरकारी रस बनाउने हुन।
माछा त माछा छ, माछा त टन्नै छ नि टन्न त।
माछा बनाउने।
सिस्नो खाने हामी पर्छौँ, माछा खाने तपाईँहरू भन्नुहुन्छ। खाना भन्ने चिज त जस्तो नै खाइन्छ क्या,
मिठो माछा अलिकति चर्को छ।
स्वर्गै त मिठो हुन्छ नि। कडा छ कडा, टिकटकवाला बनाइदिउँ त।